गाइज, यो कसको पैसा हो? यहाँ भवननिर खसेको छ, देख्न सक्नुहुन्छ। यहाँ गाडी फसेर यस्तो छ, यी राख्नु भएको छ। खै गाइज, ढुङ्गा भर्दैछौँ यी, देख्न सक्नुहुन्छ यस्तो हालत हाम्रो गाउँको बाटोको।
त्यत्तिकै होइन जग त यार।
ल गाइज, जोरले नमस्कार, back to back my YouTube channel MG Kabir भ्लग्सबाट सम्पूर्णलाई फेरि पनि नमस्कार छ। र यहाँ चाहिँ हामीहरू मान्छे नानीहरू छन् र बाटो यस्तै अप्ठ्यारो छ, के गर्नु, हामी जाँदैछौँ। आज चाहिँ म सालजन्डीतर्फ लाग्दैछु। सालजन्डीको के कस्तो हुन्छ म सबै कुराहरू देखाउने छु। र यता चाहिँ नानीहरू स्कुल जाने अरे। यहाँ चाहिँ हाम्रो मन्दिर छ है, जय हो, जय हो। हाम्रो यहाँ चाहिँ मालिका देवी मन्दिर हुनुहुन्छ, एकदमै जय जय होस्। र यो गाइज, यो कसको पैसा हो? यहाँ भवननिर खसेको छ। कति छ भने
राख्दे, गनेर राख्दे त अर्का
म अहिले कति
30 135 छ।
लग्दैन त फेरि।
मैले राखिदिएको छु। यो कसको पैसा हो, लिन आउनु होला। म चाहिँ यता आवे र हजुरबालाई नै 135 रुपियाँ।
अच्छा, 3500 छ। ए, 135 छ।
मैले चाहिँ यता आवे हजुरबालाई दबाई गर्न जाँदाखेरि ठ्याक्कै हाम्रो घर नजिकै भेटाएको पैसा हो यो चाहिँ। र सम्पूर्ण दाजुहरूले कसको भनिदिनु होला, हाम्रो रोका टोलको पक्कै नै हाम्रो रोकाको होला र सबैजनाले भनिदिनु होला है गाइज। यता चाहिँ म आबेलाई लिएर जाँदैछु।
खसालो।
के काहीँ लाग्यो कि
खै कुन्नि कसको हजुरबा?
त्यहीँ दिने तराइरहेछ।
र यो पैसा चाहिँ मसँग छ।
दिनु त दिने हो, मेरो भनेपछि दिने हो।
र
पिर त त्यो सीमा खानले बिहा छिटो लान्छ।
पिर छ हजुरबा, लिन पर्छ। ल कसको हो, जो जसको हो त्यसले मसँग सम्पर्क गर्नु होला। त्यही 100 रुपियाँ भए नि पैसै हो, 10 रुपियाँ भए नि पैसै हो, सबैले यसो आइदिनु होला, मसँग छ है गाइज। ठ्याक्कै यहाँनिर यहाँ तलनिर भेटेको थियो, यहाँनिर भवन छ, हामी यहाँनिर आइएछ है। यता बजी हुनुहुन्छ है, मैले छोपेर यहीँ ढालिराखेको छु सन्चो नभएर। यता पछाडि बाजे हुन्छ। बाटोको हालत यस्तो छ, आइ यस्तो छ, यस्तो छ, ए ओहो नि देख्न सक्नुहुन्छ, यस्तो झ्याकी झ्याकी पर्छ, यस्तो छ गाइज। के गर्ने, यता दुईजना मान्छे आइराख्नु भएको छ र हामी चाहिँ यता छौँ। अब म चाहिँ फेरि छतमा बसेर किन भिडियो बनाऊ भन्नु होला। र आज चाहिँ मैले एउटा कन्टेन्टको लागि यो भिडियो बनाइराखेको छु, सबै सम्पूर्ण देखियोस् भनेर सबैजनालाई। हेर्न सक्नुहुन्छ बाटोको हालत चाहिँ। हजुर हुन्न नि भिडियो बन्द। हेलो गाइस, देख्न सक्नुहुन्छ यो बाटोको हालत चाहिँ यस्तो छ। हामी चाहिँ आज यति बसेला जस्तो छ गाइजहरू, यस्तो छ सर सबै डिफेन्स छुँदै छुँदै यहाँ त बल्ल बल्ल निकालियो गाडी, यहाँ पर गएर चाहिँ फसिहाल्यो गाडी, यस्तरी फस्यो कि अब यो बाटो चाहिँ छिटोमा छिटो निर्माण गर्नुपर्ने भएको कारणले चाहिँ म सबैलाई आग्रह गर्दछु। देख्न सक्नुहुन्छ यो गाडी फसेर सबै स्कुलेहरूले सम्म हेरिराख्नु भएको छ। र म चाहिँ यतातिर छु, सबैजनालाई म यो सुझाव दिन चाहन्छु। र देख्न सक्नुहुन्छ। ए ल है ल,
मात्र नि यो रन्दी नआए हुन्छ यहाँ रोका र राजापानीमा।
हो सही सही। आइसला तिर्रा दाउरा लिएर दबेट्ने हो भोट माग्न आयो भने त मैले फेरि।
विशेष गरी नेताहरूलाई।
ल देख्न सक्नुहुन्छ यहाँ गाडी फसेर यस्तो छ यी पुरै ढुङ्गा राखेर निकाल्न लागि है, जग उठाएर चट्ट लाएर
अब यति चाहिन्छ।
पानी अलि देख्न सक्नुहुन्छ। गाडी निस्किँदै थियो यतातिर चाहिँ खुमनको।
र एकदम भारी रूपले आइराखेको छ त्यो गाडी पनि देख्न सक्नुहुन्छ। बल्ल बल्ल मान्छे आउनुभएको छ। ओइ त्यो मेरो झोला त्यतै राखिदिउ है। ल देख्न सक्नुहुन्छ यहाँ गाडी फसेर चाहिँ अब निकाल्न लागि छ। त्यहाँ ढुङ्गाहरू पुरै लोड गरेर हो वहाँनिर चाहिँ टायरमा। यता अर्को गाडी छ यही। उही हेरौँ है गाइस, गाडी निस्किन्छ कि निस्किँदैन। हल्का ब्याग आउन भनौँ न। ओए ज्ञाने,
ओ ज्ञाने, ब्याग आउन हल्का।
ओए ब्याग आऊ। भयो भयो। यो गाडी चाहिँ निस्किसकेको छ र यता चाहिँ हाम्रो अर्को पछाडि छ। देख्न सक्नुहुन्छ यता गइसक्यो अगाडि र म चाहिँ यतातिर छु। अब चाहिँ पछाडि अर्को गाडी आउँदैछ है फेरि। ल चट्ट लाएर एकदमै चट्ट लाएर चाहिँ चट्ट लाएर देख्न सक्नुहुन्छ दुईवटा गाडी।
पुरै गाडी साडी अलग लिगमा हालेर यार। रोक कान्छ।
झिमझिमी आइपुग्न लागिसकेको छ। होइन, यहाँ अलिकता पुग्यो।
के? ए।
देख्न सक्नुहुन्छ आज मङ्गलबारे बजार लागिरहेको छ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ यतातिर छु र सबै सामानहरू यता देख्न सक्नुहुन्छ कि। आहा, रमाइलो छ है गाइजहरू। यतातिर सबै सामानहरू बेच्न राख्नुभएको छ। र अहिले चाहिँ म बजारभित्र छिर्दैछु। आहा, लु है लु, देख्न सक्नुहुन्छ एकदमै सामानहरू राखिराख्नु भएको छ।
क्या अब भी तुम्हारे शानों से मलमल का
लु है, आहा, गाइजहरू। आहा, अनि म चाहिँ यतातिर त घुमेर अब उता निस्किन्छु। यतातिर चाहिँ अरू पसलहरू पनि छ र यतातिर देख्न सक्नुहुन्छ ब्यागहरू सबै सामानहरू राखिएको छ। र आहा, लु है गाइज, देख्न सक्नुहुन्छ एकदमै रमाइलो सामानहरू बेच्न राखेर यहाँ आउँदी चाहिँ घन्टीहरू पार्नुभएको छ। यी पछाडि टमाटरहरू, काँक्राहरू सबै छन् र आलुहरू। लास्ट बजारसम्म देखाउनेछु। र टिनहरू, यो चिजहरू यता चाहिँ हाम्रै गाउँको हुनुहुन्छ र यता हिँडिराख्नु भएको छ। र यता अरू ठोकिएकै यता टमाटरहरू पनि छ है, तिते करेला सबै नास्पातीहरू। आहा, अनि यतासम्म लाग्ने छ है आज भोलि त। आहा, अनि यता परसम्म।
पीछे नपड़, एकल महिलाको अधिकार बहुत खतरा छ।
लु है गाइज,
लैजाउनु यो भनेको मन परेन।
लु देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ यहाँनिर चाहिँ। म चाहिँ यतातिर छु र धनियाँ नै लैजाने होइन होइन होइन, धनियाँ त पहाडतिरै पाइन्छ बा। अब ल्याउँला नि बिस्तारै बिस्तारै, अब ल्याउँदै गरौँला। ल ल, लु है, यो के हो, खुर्सानी हो कि यस्तो? सिमला हो। लु है लु, कडक छ है यो सिमला चाहिँ, देख्न सक्नुहुन्छ। यो पिँडालु। लु है लु है लु। आहा, अनि लु गाइजहरू यहाँनिर स्याउहरू राख्नु नै छ। आहा, लु है, कपडा बेचौँ है बेचौँ अलि धेरै। म चाहिँ फेरि यता भित्रतिर आइसकेको छु। लु है गाइस, यो बजार त एकदम ठुलो जस्तो छ है, देख्न सक्नुहुन्छ सबैतिर। यता दाइहरूले कपडाहरू फिजाइराख्नु भएको छ र अझै राम्रोसँग लु है कडक कडक। यो चाहिँ हाम्रो मङ्गलबारे बजार है, यता भित्रसम्म लाग्दैछ। कस्तै हुनुहुन्छ मान्छेहरू, यतातिर देख्न सक्नुहुन्छ। र म चाहिँ हिँडिराखेको छु, यता दिदीहरू आइराख्नु भएको छ र सबैजनालाई धेरै धेरै धन्यवाद छ हेरिदिनेहरूलाई। लो गाइस, लास्टै गर्मी भयो, देख्न सक्नुहुन्छ एकदम गर्मी छ यहाँनिर। पसलै पसल, यो पसलमा को को होइछन् एकदमै। लो आउनुहोस्, एकदमै गर्मी।
यहाँ चाउमिन राखेको छ नि यार। आहा, कति मिठो होला। लु यता नास्ता हो। लजाइराख्यो नि त यिनीहरू त। लजाउने टोलीहरू हो, लजाउने टोलीहरू हो। लजाइराख्ने पछाडि। खाना पनि लजाउँछन् भने यार यिनीहरू। भिडियो गरेको।
काम छैन के छ।
खुब गफ गऱ्यौ कि त्यही भएर। अब चाहिँ हामी घरतिर लाग्दैछौँ नि, टक्क बाटोमा छौँ, यतातिर चाहिँ हामी छौँ।
बिना हेलमेट बाइकमा
हेलो हेलो हेलो, हामी चाहिँ गाडी फसेर चाहिँ फेरि हिँड्दै हिँड्दै जान लागेको छ। देख्न सक्नुहुन्छ सबै अगाडि हिँड्दै गइराख्नु भएको छ र म चाहिँ यहाँ छु। बाटो एकदमै अप्ठ्यारो भएको कारणले चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै गइराखेको छौँ। देख्न सक्नुहुन्छ चट्ट बाटोमा गएर हिँडिराख्नु भएको छ र उता गाडी फस्यो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। जान पर्ने भयो। ओ बमदाई आउ त, गाडी फस्यो। लु है गाइज, गाडी यता फसेर चाहिँ फेरि फर्किएको छु म चाहिँ।
9 बजे
देख्न सक्नुहुन्छ यस्तै छ गाउँघरको बाटो।
नकरम भरे त्यसै त हुन्छ नि।
के गर्नु, यता गाडी फसेर चाहिँ एकदम बब्बाल भयो है। खै गाई चाहिँ ढुङ्गा भर्दैछौँ यी, देख्न सक्नुहुन्छ यस्तो हालत हाम्रो गाउँको बाटोको।
त्यत्तिकै होइन जग त यार बिग्रेको के हो
जस्तो यहाँ ढुङ्गा राखियो, के गर्ने गाडी फसिहाल्यो।
त्यो त
चट्ट लाएर
गम्भीर हो त उसले एउटा
गाई चाहिँ ढुङ्गा भर्दैछौँ हाम्रो। चट्ट ढुङ्गा नि कति भर्ने, यी यहाँदेखि हाल्दैछौँ टक्क लाएर। अब यहाँदेखि नै हालौँ चट्ट लाएर। यी बाटो चाहिँ छिटोमा छिटो एकदम बनाइदिनु पर्ने देखिरहेको छु।
यो उता राखौँ त। हामीलाई फेरि भयो।
यी पुरै यस्तो दुःख गरेर निकाल्न परिरहेछ। तल चाहिँ छोएर यस्तो छ हालत गाडीको, देख्न सक्नुहुन्छ। यत्रो कोल्टाउँदा नि गाडी निस्केको छैन अझै।
त्यसरी देखाइदियो नि त गम्भीर।
लु है गाई चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी ट्राई गर्न लागि छ, के कस्तो हुन्छ हेर्नुहोस् है। हाय हाय, गाडी चाहिँ एकदम ढुङ्गा सुङ्गा हालेर क्लियर पारिसकेका छौँ। निस्का भइसक्यो र देख्न सक्नुहुन्छ अब चाहिँ के हुन्छ कस्तो हुन्छ। ओ निस्क्यो निस्क्यो निस्क्यो, ए रे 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 निस्क्यो है। यत्रो ढुङ्गा यहाँ कति ढुङ्गा राखेर निकाल्न सफल भइयो। यत्रो डिफेन्सल मचक्कै बसेछ त्यहाँ आउँदी। यता यता
सबै निकाल्ने हो।
यहाँ चाहिँ एकदम गाडी बल्ल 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 निस्केको छ नि,